ए जाऊ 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 जाऊ, न्युरेट जाऊ।
Thank you. राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू,
न्युरेट जाऊ न यार मलाई।
यतिखेर यो जुन त्यो क्रिकेट मैदानको कभर हलबाट चाहिँ जुन वेस्ट इन्डिज सिरिज खेल्न जाने नेपाली टोलीको चाहिँ बिदाई कार्यक्रम फेयरवेल प्रोग्राम भइरहेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु।
अस्ट्रेलिया
जुन वेस्ट इन्डिज सिरिज चाहिँ यही सेप्टेम्बर 27, 29 र 30 तारिकमा चाहिँ युएमा हुँदैछ।
यो हाम्रो लागि एकदमै हिस्टोरिक सिरिज हो, किनभने हामी फर्स्ट टाइम कुनै पनि बाइलेटरल सिरिज खेल्दैछौँ यही कन्ट्रीको।
यो ऐतिहासिक सिरिज हो हाम्रो लागि। यही क्रममा चाहिँ यतिखेर हामी त्यो क्रिकेट मैदानबाट यहाँहरूलाई चाहिँ यो दृश्य देखाइरहेका छौँ।
सो I think यो टुर एकदमै इम्पोर्टेन्ट हाम्रो लागि, प्लस वर्ल्ड कप क्वालिफायर्सभन्दा अगाडिको सिरिज हो।
खेलाडीहरूको चाहिँ फेयरवेल प्रोग्राम बिदाई कार्यक्रम चलिरहेको छ यतिखेरको समयमा र यो निकै नै ऐतिहासिक विश्वविजेता, दुई पटकको विश्वविजेता टिमसँग चाहिँ नेपालले खेल्न गइरहेको छ र यसलाई चाहिँ निकै नै महत्त्वपूर्ण
सो I think एकदमै राम्रो प्रिपरेसन हो हाम्रो लागि वर्ल्ड कप क्वालिफायर्स खेल्नुभन्दा अगाडि। सो हामी एकदमै प्रिपेयर छौँ जस्तो लाग्छ हामीलाई, हामी सबैजनालाई।
सिरिजको रूपमा चाहिँ लिएको छ दर्शकवृन्द। यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ।
स्पेसली हामी लास्ट वान मन्थदेखि अस्ट्रेलियामा पनि राम्रो प्रिपेयर गरेर आएको थियौँ, राम्रो म्याचेसहरू खेल्यौँ।
यतिखेरको समयमा चाहिँ यहाँ कार्यक्रम भव्य र सभ्य रूपमा आयोजना गरिएको छ। कार्यक्रमको सुरुवातमा चाहिँ जुन श्रद्धाञ्जली अर्पण गरिएको थियो, जुन जेनजी आन्दोलनमा चाहिँ शहीद हुनुभएका सम्पूर्ण शहीद परिवार शहीदहरूको चाहिँ सम्झनामा चाहिँ श्रद्धाञ्जली आयोजना गरिएको थियो भने यतिखेरको समयमा चाहिँ फेयरवेल प्रोग्राम औपचारिक रूपमा सुरु भइसकेको अवस्था रहेको छ।
त्योभन्दा अगाडि एडलेड सिरिज सेन्टर पनि गएको थियौँ। So I think overall preparation एकदम राम्रो छ र सबैजना एकदम सेममा पनि देखिरहनु भएको छ। सो हामी सबैजना एक्साइटेड छौँ and we are looking forward.
का सदस्य सचिवज्यूको उपस्थितिमा दिवंगत चाहिँ आत्माहरूको सम्मानको लागि यो एक मिनट मौन धारणको कार्यक्रम सुरुमा राख्न गइरहेका छौँ। हाम्रो एक मिनटको समय अब स्टार्ट हुन्छ। धन्यवाद। यो सँगै दिवंगत आत्माहरूको चिर शान्तिको लागि क्यान्डल लाइट बालेर उहाँहरूको सम्मानको कार्यक्रम रहेको छ। यसको लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, नेपाल क्रिकेट सङ्घका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत नेपाल क्रिकेट सङ्घका सम्पूर्ण पदाधिकारीहरू, नेपाल प्रिमियर लिगका चाहिँ टिम ओनरहरू, राष्ट्रिय क्रिकेट टिमका सम्पूर्ण खेलाडीहरू र सम्पूर्ण उपस्थितलाई क्यान्डल बाल्ने विनयमा अनुरोध गर्दछु।
यतिखेर चाहिँ त्यो क्रिकेट मैदानमा जुन वेस्ट इन्डिजसँग सिरिज खेल्न जाने खेलाडीहरूको चाहिँ बिदाई कार्यक्रमको आयोजना भइरहेको छ।
नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना श्रद्धाञ्जली सभा क्यान्डल बारेर श्रद्धाञ्जली कार्यक्रम भइरहेको छ।
यतिखेर यहाँ यो जुन जेनजी आन्दोलनका क्रममा दिवंगत हुनुभएका जुन जति पनि हुनुहुन्छ यहाँहरूको चाहिँ आत्माको एउटा सम्मानका स्वरूप श्रद्धाञ्जली व्यक्त गरिँदैछ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, क्यानका सचिव पारस खड्का लगायतका टोली
यतिखेरको समयमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको साथमा क्यानका सचिव पारस खड्काको सहभागितामा चाहिँ यहाँ यो जुन कार्यक्रम आयोजना भइरहेको छ।
देख्न सक्नुहुन्छ। आन्दोलनमा शहीद भएका व्यक्तिहरूप्रति
यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा त्यो क्रिकेट मैदानमा यो जुन वेस्ट इन्डिजसँग चाहिँ सिरिज खेल्न नेपाली टोली भोलिको दिनमा चाहिँ युए प्रस्थान गर्दैछ।
नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको श्रद्धाञ्जली सभा बेला क्यान्डल बारेर श्रद्धाञ्जली अर्पण कार्यक्रम भइरहेको अवस्था छ।
उहाँहरूको बिदाईको लागि चाहिँ आयोजना गरिएको कार्यक्रम हो र यतिखेर श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम अघि बढिरहेको छ, चलिरहेको छ, यहाँले देख्न सक्नुहुन्छ।
भोलि नेपाली क्रिकेट टिम वेस्ट इन्डिजसँग खेल्ने सिरिजको लागि
यो निकै नै पीडादायी समय हो नेपाली खेलकुद अनि नेपाली समग्र नेपालीको लागि।
जाँदैछ। त्यसैको बिदाईको लागि आयोजना गरेको कार्यक्रम हो। सम्पूर्ण खेलाडी, क्रिकेट सङ्घका पदाधिकारीहरूबाट आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रम भइरहेको अवस्था छ।
जुन तरिकाले जेनजी आन्दोलन भयो, यो आन्दोलनबाट चाहिँ निकै ठुलो मानवीय क्षति सँगसँगै भौतिक क्षति पनि हुन पुग्यो र यसले गर्दाखेरि नेपाली खेलकुदलाई पनि केही असर गरेको अवस्था पक्कै हो। र यसकै बिच अहिले चाहिँ यो जुन नेपाली खेलाडीहरू वेस्ट इन्डिजमा चाहिँ जुन 3 खेलको सिरिज खेल्नको लागि चाहिँ युए प्रस्थान गर्दैछन्, उनीहरूको आज बिदाई कार्यक्रममा चाहिँ यो कार्यक्रमहरू आयोजना गरिएको र यहाँले देखिरहनु भएको छ। त्यो यतिखेर देखिरहनु भएको छ त्यो क्रिकेट मैदानबाट यो श्रद्धाञ्जली अर्पण गरिँदैछ। जुन जति पनि जेनजी आन्दोलनमा मृत्यु हुनुभएका आत्माहरूको चिरशान्तिको कामना गर्दै यहाँ प्रत्येक खेलाडी र अफिसियलहरूबाट चाहिँ श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको छ। यो चाहिँ जुन वेस्ट इन्डिजमा चाहिँ क्रिकेट खेलाडीहरू जाँदै हुनुहुन्छ वेस्ट इन्डिजसँग चाहिँ युएमा गएर खेल खेल्नको लागि, उहाँहरूको बिदाई कार्यक्रम आज फेयरवेल प्रोग्राम रहेको थियो। त्यसमा चाहिँ आज यो पहिला कार्यक्रमको सुरुवात चाहिँ श्रद्धाञ्जली अर्पणबाट चाहिँ गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ, मैले प्रत्येक खेलाडीहरूलाई सबैलाई देखाइरहेको छु यहाँको अगाडि त्यो क्रिकेट मैदानबाट आजको फेयरवेल प्रोग्राम यहाँले देख्न। हाम्रो खेलकुद जुन हाम्रो राष्ट्रिय टिमको कप्तान रोहित पौडेल साथमा ललित राजवंशी यहाँ हुनुहुन्छ, सँगै हाम्रो टाइगर यहाँलाई देख्न सक्नुहुन्छ डिफेन्स ऐरी, ज्ञानेन्द्र मल्ल लगायत सम्पूर्ण खेलाडीहरूलाई मैले यतिखेरको समयमा यहाँलाई देखाइरहेको छु। र यो जुन तरिकाले हाम्रो क्यानका सचिव पारस खड्का यति बेला यहाँलाई मेरो अगाडि देखिरहनु भएको छ यहाँले। र सँगसँगै मैले त्यो क्रिकेट ग्राउन्डको प्याराफिटका भागहरू पनि यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। यो 60,000 स्क्वायर 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग मैले यहाँलाई यतिखेर देखाइरहेको छु भने यतातर्फ 60,000 स्क्वायर फिटको प्याराफिटको भागहरू पनि यसै सन्दर्भमा मैले यहाँलाई देखाइरहेको छु। यहाँ निकै नै जुन शोकमग्न अवस्था रहेको छ अहिलेको समयमा, किन भन्दा पनि यहाँ जुन तरिकाले चाहिँ जेनजी आन्दोलनमा चाहिँ खेलाडी समेत गुमाउनु परेको अवस्था रहेको छ, क्रिकेट खेलाडी समेत गुमाउनु परेको अवस्था रहेको छ। त्यसले
देश विक्षिप्त छ, देशमाथि ठुलो पीडा आइपरेको छ।
यो विक्षिप्त अवस्था छ।
हामी सबै पीडित यही क्रममा जसरी जो जो सङ्गठन, जो जो व्यक्ति, जो जो विदाई उठिरहेका छन्, आफ्नो तर्फबाट समवेदना प्रकट गरिरहेका छन्।
हाम्रो राष्ट्रिय टिमको जुन स्पिनर सन्दीप लामिछाने मेरो अगाडि अहिले यतिखेर देखिरहनु भएको छ यहाँले। र प्रत्येक खेलाडीहरूले चाहिँ यो निकै नै पीडादायी घडीमा चाहिँ जति पनि दिवंगत हुनुभयो जुन जेनजी आन्दोलनमा जतिले पनि वीरगति प्राप्त गरेर जानुभयो उहाँहरूको आत्माको कामना हामी पनि यसै कार्यक्रम मार्फत गर्न चाहन्छौँ डिभाइन नेपालको तर्फबाट। उहाँहरू प्रत्येक जति पनि शहादत प्राप्त गर्नुभयो, वीरगति प्राप्त गर्नुभयो, उहाँहरूको चिरशान्तिको कामनासँगै शोक सन्तप्त परिवारजनप्रति चाहिँ धैर्य धारणा गर्ने शक्ति मिलोस् र गहिरो सम्भावना वेदना हामी यतिखेर समयमा प्रकट गर्न चाहन्छौँ।
अधिकारीज्यूहरू र राष्ट्रिय क्रिकेट टिमका खेलाडीज्यूहरूलाई अगाडि चाहिँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
जो कोहीलाई पनि यसले दुखाएका छन्। नेपाल क्रिकेटका पदाधिकारी सम्पूर्ण त्यो क्रिकेट मैदानमा उपस्थित भएर श्रद्धाञ्जली मात्र व्यक्त गर्नु भएन,
मान्छे अटेन हौ।
यतिखेर यो जुन बिदाई कार्यक्रम जुन आयोजना गरिएको छ, यहाँ सम्पूर्ण खेलाडीहरूको चाहिँ फोटो सेसनको काम अघि प्रक्रिया अघि बढिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु।
त्यो चिर आत्माको शान्तिको लागि यी वीर सपुतहरूको निमित्त क्यान्डल समेत बालिएको छ। देश घडीमा
त्यो क्रिकेट मैदानमा जुन यो यस पीडादायी घडीमा चाहिँ यतिखेर क्रिकेट टिमको बिदाई गरिने तयारी भइरहेको छ।
धन्यवाद। यो सबै कार्यक्रम समाप्त भएको भएकोले कृपया इन्डोर हलमा राष्ट्रिय क्रिकेट टिमको फेयरवेलको लागि सम्पूर्णलाई जान म अनुरोध गर्दछु।
जुन वेस्ट इन्डिजमा क्रिकेट जुन सिरिज खेल्नको लागि जानको लागि चाहिँ जुन ऐतिहासिक सिरिजको रूपमा लिएको छ, जुन वेस्ट इन्डिजसँग चाहिँ खेल्न जाँदैछ हाम्रा खेलाडीहरूले, यो निकै नै महत्त्वपूर्ण, निकै नै ऐतिहासिक सिरिज हो।
सम्पूर्ण पाहुना मिडियाकर्मी साथीहरू, नेपाल क्रिकेट सङ्घका पदाधिकारी, खेलाडी साथीहरूलाई इन्डोर हलमा जानको लागि म गर्दछु।
यो सिरिजले चाहिँ जुन ओमनमा हुने विश्वकप क्वालिफायरको लागि चाहिँ निकै नै ठुलो सपोर्ट गर्ने म अनुमान गरिएको छ र यो पक्कै पनि त्यो हुनेछ पनि दर्शकवृन्द।
धन्यवाद।
यहाँले
Thank you captain. यो सबै सिरिज, बाइलेटरल सिरिज र T20 world cup क्वालिफायरको सम्भावनाको भनाइ राखिदिनु भयो।
यतिखेर यहाँको माहौल देख्न सक्नुहुनेछ।
क्रिकेट
हाम्रा सम्पूर्ण राष्ट्रिय गौरवका खेलाडीहरू चाहिँ यतिखेर यहाँ उपस्थित भइसक्नु भएको अवस्था रहेको छ। मेरो आडैमा हुनुहुन्छ ललित नारायण राजवंशी, त्यस्तै आदिल आलम जो कमब्याक गर्नुभएको छ यतिखेरको समयमा। सम्पूर्ण खेलाडीहरूलाई मैले यतिखेर नजिकैबाट यहाँलाई देखाइरहेको छु। यो बिदाई कार्यक्रमको जुन क्लिप मैले यतिखेर देखाइरहँदाखेरि निकै नै उत्साहित छौँ हामी। यो ऐतिहासिक खेल खेल्न जाँदैछ नेपाली क्रिकेट टिम, हामी निकै नै उत्साहित छौँ र यहाँहरू पनि दर्शक श्रोताहरू पनि पक्कै पनि उत्साहित हुनुहुन्छ होला।
पत्रकारज्यूहरू, अहिले क्रिकेटको हिसाबले हेर्ने हो भनेदेखि एउटा ऐतिहासिक हामी सिरिजमा छौँ। वेस्ट इन्डिजसँग फुल मेम्बरसँग हामीले पहिलोपटक एउटा अवसर पाएको छौँ खेल्ने र यो हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी पनि छ। र खास गरेर हामी हाम्रो एउटा इम्पोर्टेन्ट टुर्नामेन्ट वर्ल्ड कप क्वालिफायर्सको लागि जानुभन्दा अगाडि हाम्रो लागि चाहिँ एउटा राम्रो अवसर पनि छ। त्यसको हामी भरपुर सदुपयोग पनि गर्नेछौँ र हाम्रो लागि अपर्च्युनिटी के छ भने टेस्ट नेसनलाई बिट गर्ने पनि एउटा अपर्च्युनिटी छ र अगाडि वर्ल्ड कप एउटा वर्ल्ड कप साथसाथै हामी टेस्ट राष्ट्र बन्नको लागि टेस्टसँग गेमहरू टुर्नामेन्टहरू खेल्न एकदमै जरुरी छ र त्यसले जितले पनि एकदमै मायने राख्छ हामी टेस्टको पाथोमा जानको लागि।
यति भन्दै गर्दा मैले यो दृश्य यहाँ कैद गरिरहँदाखेरि यो जुन नेपाली क्रिकेट टिमले चाहिँ वेस्ट इन्डिजलाई टेस्ट नेसन राष्ट्रलाई हराएर एउटा इतिहास रच्ने जुन सङ्कल्प अघि बढाएको छ, सङ्कल्प राखेको छ, हामी भव्य शुभकामना भन्न चाहन्छौँ नेपाली राष्ट्रिय टिमलाई, जुन दुई पटकको विश्वविजेता टिमसँग चाहिँ जुन टेस्ट नेसन सिंहसँग चाहिँ टिमसँग चाहिँ अहिले खेल्न गइरहेको छ।
र यो अवसर प्रदान गरिदिनु भएकोमा क्रिकेट सङ्घ लगायत वेस्ट इन्डिज क्रिकेट बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु। देश यस्तो स्थितिमा भए पनि हामीले हाम्रो जिम्मेवारी सबैले वहन गर्दै हामीले आफ्नो सक्दो
यहाँ चाहिँ पक्कै पनि हाम्रा खेलाडीहरूले जितेर आउनुहुनेछ, एउटा इतिहास रचेर आउनुहुनेछ र त्यसपछि लगत्तै नेपाली टिम चाहिँ ओमनमा वर्ल्ड कप क्वालिफायरको लागि जानुहुनेछ।
हिसाबले हामीले तयारी गरिरहेको छौँ प्लेयरहरूले र आउने दिनमा युएई गएर पनि हामी अझ राम्रो तयारीका साथ वर्ल्ड कप क्वालिफाई भएर यो दुःखद घडीमा पनि हामीले सम्पूर्ण नेपालीलाई एकजुट बनाएर र राहत र खुसी दिन सकौँ भन्ने हाम्रो इच्छा चाहना छँदैछ र हामी प्रतिबद्ध पनि छौँ त्यसको लागि।
यो जुन सिरिज हुँदैछ यो सिरिजले चाहिँ वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ महत्त्वपूर्ण माइलस्टोन खडा गर्ने अपेक्षा राख्न सक्छौँ हामीले र हाम्रा खेलाडीहरूले पनि यही अपेक्षा राखेका छन्।
यति भन्दै म यहाँ सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
प्रमुख अतिथिको
हाम्रो राष्ट्रिय गौरवका खेलाडीहरू चाहिँ यतिखेर मैले यहाँलाई देखाइरहेको छु। उहाँहरूले चाहिँ एउटा इतिहास रचेर आउनुहुनेछ युएईमा, जो टेस्ट नेसन युएईसँग चाहिँ उहाँहरूले 3 खेलको सिरिज खेल्दै हुनुहुन्छ। यो हामी शुभकामना दिन चाहन्छौँ। यहाँले चाहिँ पक्कै पनि यो सिरिज जितेर आउनुहुनेछ, एउटा राष्ट्रको गौरवलाई चाहिँ अझ उच्च बनाएर आउनुहुनेछ, यो पक्कै पनि हामी अपेक्षा गर्न सक्छौँ।
को क्याप्टेन, भाइस क्याप्टेनका सम्पूर्ण प्लेयर साथीहरू, त्यस गरी नेसनल टिमको एसिस्टेन्ट कोच र सम्पूर्ण एनपिएलका ओनर साथीहरू यहाँ उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, यहाँहरू सबैलाई स्वीकार तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक नमस्कार। हामीले यो कार्यक्रमभन्दा अगाडि हामी एउटा भावुक क्षणमा पनि सबै सहभागी भयौँ। देशको अवस्था परिवर्तनका निमित्त खास गरिकन युवा पुस्ताले चलाएको आन्दोलनबाट हामीले यति ठुलो बलिदानी हुन्छ भनेर सामान्यतः कसैले सोचेको थिएन र अपेक्षाभन्दा बाहिर गयो। धेरै ठुलो रगत बग्यो देशमा र ती सबै शहीदहरूप्रति नेपाली खेल क्षेत्रको तर्फबाट र क्रिकेट सङ्घको तर्फबाट आज देशभरि नै एउटा श्रद्धाञ्जली कार्यक्रमहरू आयोजना भइराखेको छ। म ती शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु भने उहाँहरूको परिवारप्रति गहिरो समवेदना समेत प्रकट गर्न चाहन्छु। नेपाली खेल क्षेत्रको तर्फबाट हामीले पनि एउटा उदाउँदो खेलाडी भलै जिल्ला स्तरमा खेलेको किन नहोस्, यसरी एउटा परिवर्तनको अपेक्षा होस् भन्ने पनि अपेक्षा राख्ने उहाँहरूको साथमा हाम्रो खेल क्षेत्रको तर्फबाट यो परिवर्तनको भागलाई स्थापित गर्नका निमित्त हामी सबैले साथ दिनुपर्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
हामी निकै नै महत्त्वपूर्ण क्षणमा छौँ यतिखेरको समयमा, जुन T20 I series वेस्ट इन्डिजसँग नेपालले खेल्न जाँदैछ, जुन दुई पटकको विश्वविजेता टिमसँग, टेस्ट नेसन टिमसँग चाहिँ जुन तरिकाले नेपालले खेल्न गइरहेको छ, यसलाई चाहिँ एउटा ऐतिहासिक क्षणको रूपमा, ऐतिहासिक खेलको रूपमा लिएको छ भने नेपाली खेलाडीहरूले चाहिँ एउटा इतिहास रचेर फर्कने अपेक्षा गरिरहेको छ।
र एउटा आन्दोलन भन्यो, परिवर्तनको अपेक्षा थियो र त्यसले सिङ्गो देशलाई शोकमा पनि पारेको छ र त्यो शोकलाई हामीले एकतामा, एउटा आशामा,
खेलाडीहरूको कन्फिडेन्स पनि त्यही लेभलमा रहेको छ भने हामी सम्पूर्ण दर्शक श्रोताहरूको अपेक्षा पनि त्यही नै हो।
ती आशाका ती किरणहरू कताबाट
त्यही अनुसार चाहिँ खेल प्रस्तुत गर्ने यसअघि नै हाम्रा खेलाडीहरूले बताइसक्नु भएको मैले यहाँलाई जानकारी गराइसकेको छु भने यतिखेर चाहिँ यहाँहरूको फेयरवेल प्रोग्राम हुँदैछ, यहाँहरूलाई चाहिँ बिदाई गर्ने कार्यक्रम हुँदैछ।
देखाउने, कताबाट प्राप्त हुने खोजेको छ प्रश्न पनि आज सिङ्गो देश र नेपालीहरू मलाई लाग्छ
त्यो दृश्य मैले यहाँलाई देखाइरहेको छु।
खेल क्षेत्र त्यस्तो हो जसले हरेक दुःखहरूमा नेपालीहरूको मनमा केही मलमपट्टि लाउने काम गर्दछ र देशलाई धेरै विवादित मानसिकतालाई पनि एकताबद्ध तुल्याउने काम गर्दछ। आज यो आन्दोलनको क्रमसँगै थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू करिब अनिश्चय बनिराखेकै सन्दर्भमा नेपाल क्रिकेट सङ्घ, एनपिएल गभर्निङ काउन्सिल, त्यसपछि फ्रेन्चाइज टिम ओनरहरू, यहाँहरूले जे एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ म यसलाई स्वागत गर्न चाहन्छु। र राष्ट्रिय खेलकुद परिषद उपस्थित सबै साझा यो प्रकारले नेपाली क्रिकेट टिमलाई, नेपाली क्रिकेटलाई, नेपाली खेललाई माया गर्नेलाई थुप्रै महानुभावहरू, खेलकुद महानुभावहरू उपस्थित हुनुहुन्छ भन्ने कुराको विश्वास
हाम्रो स्पिनर सन्दीप लामिछानेलाई मैले देखाइरहेको छु भने सबै खेलाडीहरू यतिखेर यहाँ आपसमा छलफल गर्दै हुनुहुन्छ।
यो यस्तो खालको प्रतियोगिताको अवसर
ड्राइभर दिपेन्द्र सिंह गिरी, सौरभ आलम लगायत खेलाडीहरू, कुशल मल्ल लगायत खेलाडीहरू यहाँनिर देखिरहनु भएको छ यतिखेरको समयमा।
हामीले जे वातावरण बनाएका पाएका छौँ त्यो वातावरणलाई राम्रोसँग हामीले साँच्चै नै
त्यो क्रिकेट मैदानको कभर हल जहाँबाट चाहिँ फेयरवेल प्रोग्राम यतिखेर चलिरहेको छ।
भलै आफ्नै एसोसिएसनको क्राइटेरियाहरू
नेपाली खेलाडीहरूको जुन वेस्ट इन्डिजसँग खेल्नको लागि चाहिँ
हामी एकदमै टाइम लिएको वेटिङ लिस्टमा पनि कुरिराखेको टिम हो हाम्रो एसोसिएसन हो।
युए प्रस्थान गर्दैछन् भोलिको दिनमा।
मलाई लाग्छ एउटा नतिजाका आधारबाट, गेमको आधारबाट हामी क्यापेबल छौँ भन्ने कुराको प्रुफ गर्ने एउटा प्लेटफर्मको रूपमा पनि यो प्रतियोगितालाई हामीले लिनुपर्छ। म बाइलेटरल प्रतियोगितालाई नेपाल र वेस्ट